आदरणीय दर्शकवृन्द, सिधाहा बुद्ध अनलाइन टिभीमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला गेस्टमा हुनुहुन्छ हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसन देवदह नगर सभाका अध्यक्ष अनिल कुमार गुरुङज्यू। उहाँसँग हामी केही विशेष अन्तरङ्ग कुराकानीहरू गर्नेछौँ। यहाँहरूले हेरेर साथ दिनुहोला। सर्वप्रथम आजको अतिथिज्यूलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
दिनचर्या के कसरी बिताउनु भएको छ?
दिनचर्या अब हामीले अब यही टोल टोलमा, गाउँ गाउँमा आफूले जानेको मङ्गल दर्शनवादहरू फैलाउँदै अब आउने दिनमा हामीले पनि नगरको अधिवेशनलाई हामीले चाहिँ अहिले गर्ने तयारीमा छौँ। काम चाहिँ हामीले यस मङ्गलमय बनाउने भन्ने चाहिँ यो त हामीले काम गरिरहेका छौँ।
भनेपछि अब आउने केही समयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन देवदह नगरको अधिवेशन गर्ने तयारीमा जुट्नु भएको छ।
हजुर।
तयारी के के गर्दै हुनुहुन्छ?
तयारी अब अहिले डेट फिक्स भयो होइन, हामीले अब गर्ने भन्ने कुराहरू भएको छ।
हजुर।
अब आज हामी यो जिल्ला सभाको आज नियमित बैठकमा उपस्थित भएको थियौँ र त्यसमा अब मूलवासी दिवस पर्ने गरेर हामीले चाहिँ गर्ने भने चाहिँ त्यसै कारणले गर्दा नि मङ्गोल नेसनल अर्गनाइजेसन देवदह नगर सभाको बैठक फेरि पुनः फेरि हामी चाहिँ बस्ने छ र बसेर हाम्रो चाहिँ भलो कुसारो र माथिल्लो सभालाई पनि बोलाएर हामीले उहाँसँग चाहिँ सरसल्लाह लिने बाँकी नै छ। त्यही नै छ सर।
मङ्गोल नेसनल अर्गनाइजेसनले 37औँ स्थापना दिवस मनाइरहेको परिस्थिति हो यति बेला होइन, तर उसले अझै पनि 37 वर्षमा एकपटक पनि चुनाव जित्न सफल भएको देखिँदैन। त्यही पनि तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसन नै रोज्नुको कारण चाहिँ के हो?
मङ्गोल नेसनल अर्गनाइजेसन रोज्नुको कारण मलाई के लाग्यो भन्दाखेरि हिजोको विगतको दिनमा म पनि मानव हो भन्ने कुराहरू मलाई चाहिँ त्यति मलाई थाहा थिएन। जब म अहिले 7 वर्ष पुरा यता 7 वर्ष पुग्यो, म मङ्गोल नेसनल अर्गनाइजेसनबाट सुरुबाट चाहिँ तल्लो स्तरबाट वडाबाट चाहिँ म चाहिँ लड्दै लड्दै आएर अहिले देवदह नगर सभाको अध्यक्षको रूपमा म बसिरहेको हुँदा र यसमा म प्रवेश गरिसकेपछि म मानव भएर म अनिल हो, म यो देशको असली भूमिपुत्र रहेछ भन्ने मलाई लागेर म मरे तापनि म योद्धा, म मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा बोकेर मरे तापनि मेरो भावी सन्तानले केही राहत होला, केही होला भन्ने कुराहरूले गर्दाखेरि म यो मङ्गोल दर्शनमा लागेको हो र मैले यो मङ्गोल दर्शन बुझाउन को लागि गाउँ टोल तिर म चाहिँ हिँडिरहेको छु, बुझाइरहेको छु। अहिले मङ्गोलमय नै बनिरहेको छ भन्ने जानकारी गराउँछु।
जनताले यति बेला राज्य सत्ताबाट शास्ति भोगिरहेको अवस्था हो होइन। जनतालाई खाना चाहिएको छ, बस्नलाई घर चाहिएको छ, लाउनलाई कपडा चाहिएको छ होइन। शिक्षा, स्वास्थ्य यी सबै आधारभूत आवश्यकताहरू कहीँ न कहीँ राज्य सत्ताले चाहिँ पुरा गरेको अवस्था छैन अहिलेसम्मको सरकारले होइन। जुन यो जेनजी आन्दोलनपछि बनेको जुन यो रासोपाको सरकार छ, यसलाई चाहिँ तपाईँले कुन दृष्टिकोणबाट हेर्नु भएको छ? के जनता सन्तुष्ट छन् यो सरकारबाट?
अब अहिलेको यो गएको चुनावी मलमा तपाईँको अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी अहिले हाम्रो जनताले पनि बुझेन र चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत जितेर गए तापनि अहिले जनतालाई देखाइरहेको अवस्था छ र उहाँहरू अहिले किन भोट दिएको छु भन्ने पनि उहाँलाई मनमा लागिरहेको छ र जनताहरू अबको दिनमा म यो देशको 80% म मङ्गोल मूलवासी हो भनेर म जब तपाईँहरू जब हिँड्नुहुन्न तबसम्म तपाईँलाई कुनै पार्टीले तपाईँलाई चाहिँ यो स्वस्थ रोजगार तपाईँलाई दिँदैन भन्ने पूर्ण म तपाईँहरूलाई विश्वास गर्छु। किन भन्दाखेरि भने चाहिँ मेरो बाजेको पालादेखिबाट चाहिँ काङ्ग्रेस र एमाले, मेरो बाउको उमेर पनि जानुभयो, मेरो तेस्रो पुस्ता आयो। तेस्रो पुस्तक आइसक्दा पनि अहिलेको समस्या त्यही नै छ। त्यसै कारणले हामीले जसरी हामीले चाहिँ खोलामा हामीले चाहिँ बल्छी खेल्न जान्छौँ, त्यो बल्छीमा कस्तो खालको माछा आउँछ, कुन तरिकाले, त्यही तरिकाले त्यो माझीले त्यो दाना लगाइराखेको हुन्छ। त्यस्तै गरिकन जनतालाई त्यसरी नै अड्काइराखेको छ र जनताले अझै पनि राजनीतिक कूटनीतिक अझै पनि बुझेको छैन। त्यसै कारणले म त यो विश्वभरि मूलवासीहरूलाई मैले के आह्वान गर्न चाहन्छु, अब बुझ्नुहोस्, अब बुझ्ने दिन आइसकेछ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले हो, तपाईँहरूले देखिराख्नु भएको छ, जान्नु भएको छ र हामी मङ्गोल हो भने चाहिँ तपाईँहरूले पनि भन्नुभएको छ। तर तपाईँहरू डराउनु भएको छ, नडराइकन ढुक्क तरिकाले आउनुहोस्, हाम्रो मूल घरमा आउनुहोस्। तपाईँहरू अर्काको चाहिँ के अरे भाडामा बसेर तपाईँहरू बस्नुभएको छ। त्यसै कारणले चाहिँ अहिलेको राज्य सत्ताले यहाँका जनतालाई चाहिँ सुविधा दिएको जस्तो मलाई लाग्दैन। अझै जनतामाथि अन्य अत्याचार गरे जस्तो लाग्छ मलाई।
अहिले केही संविधानको धाराहरू संशोधन गर्ने केही पक्षमा पनि छन् होइन। सामाजिक सञ्जालमा जुन किसिमले उठिरहेको छ कि राष्ट्रिय जनावर अब गाई होइन होइन, त्यो गाईको ठाउँमा अरू केही नै राख्नुपर्छ भनेर आफ्नो आफ्नो चाहिँ राष्ट्रिय तर्क दिइराखेको खण्डमा तपाईँहरूले चाहिँ कस्तुरी मृग राख्नुपर्छ भनेर चाहिँ सल्लाह सुझाव चाहिँ दिनुभएको छ। खास कुरा चाहिँ के हो?
अब यस्तो छ, यो
अहिलेसम्म राष्ट्रिय जनावर गाई हुँदाखेरि के बिग्रिएको थियो र जो चाहिँ कस्तुरी मृग राख्नुपर्ने?
अब यो गाई भनेको हिजोको दिनमा यहाँका नेपालमा भएको 80% अहिन्दू मूलवासीको हाम्रो यो चारा हो भन्ने हो भने हो त पनि। र हिजोको दिनमा गुरुङ, मगर, राई, लिम्बू, तामाङ, कोचे, मेचे, धिमालको सबैको हाम्रो यो खाने हो। तर मैले जानेको कुराहरू, तर यहाँहरू चाहिँ के भयो भने चाहिँ आर्यहरू आएपछि हाम्रो चाहिँ हिजोको दिनमा 2200 2300 राजाहरूलाई चाहिँ सखाप गरिसकेपछि यहाँहरू चाहिँ यहाँका देशका मूलवासीहरू त यत्र हट्टा कट्टा छन्, यत्र बलिया बलवान छन्, झन् यो त यत्र भिटामिन खायो भने त यहाँ त हामीलाई त मुला निमाटेर जस्तै पाक्का निमाटेर फालिदिन्छन् भनेर यहाँले के गरिदियो भन्दाखेरि चाहिँ होइन, यहाँले त अब यो गाईलाई त अब चाहिँ के अरे राष्ट्रिय जनावर राख्नुपर्छ भनेर चाहिँ यहाँले संशोधन पनि गर्यो। र चाहिँ गाईलाई नराखिन अब सबैलाई आपत्ति नहुनिकन गरी तपाईँको कस्तुरी मृग राख्यो भने एकदम राम्रो, सबैलाई अट्ने साझा एउटा जनावर पनि हो होइन। र चाहिँ मान्नेले मान्न पाउनुपर्छ होइन। उहाँको चाहिँ कार्यले चाहिँ काटमाट गरे बाबत उहाँले पनि गर्नु पाउनुपर्छ भन्ने हो। र चाहिँ आर्यहरूले चाहिँ उहाँले चाहिँ आर्यको चाहिँ विधानमा नै लेखेको रहेछ, कतिपय सामाजिक सञ्जालमा आइरहेको छ होइन। के भुजेल भन्ने चाहिँ एउटा चाहिँ भन्नेले पनि उहाँले पनि फेसबुक सञ्जालमा विज्ञप्ति दिइसकेको छ। हिजोको दिनमा चाहिँ तपाईँको यो सत्ययुगमा चाहिँ तपाईँको के हो राजाको पालामा पनि हिजोको दिनमा चाहिँ गाई 2000 गाई काटेर खेलाउँदाखेरि चाहिँ तपाईँको अनि साँझमा पाहुना आएछ, आउनेले खानेले त मासु भात मजाले खाएर गएको छ, आउनुहोस् अब दिउँसो आयो त अब अलिक चौता चौता खान पाउँथ्यो के अरे, अब तपाईँ पछि आउनुभयो झोल मात्रै भयो भने खाएर जानुहोस् भनेर चाहिँ त्यस्तो त्यस्तो कथाभागहरू छ। त्यसै कारणले गर्दाखेरि चाहिँ म यो गाई पुज्नेले चाहिँ गाई आफ्नो चाहिँ माता पुजोस् र चाहिँ हाम्रो लागि हाम्रो माता होइन, हाम्रो माता भनेको हामीलाई जन्म दिने आमा बाबु हुनुहुन्छ। उहाँ चाहिँ एउटा पशुको रूप हो, हामी मानव हो। हामीले मानवले चाहिँ धेरै काम गर्न सकिन्छ, पशुले गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ अहिलेको राज्य सत्ताले कस्तुरी मृग राख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
तपाईँको हिसाबमा नेपालको कुनै पनि राष्ट्रिय जनावर राखिँदै गर्दाखेरि कुनै एक धर्मको विशेष नाता भनिने कुनै एक जनावरलाई जुन किसिमले राखिएको छ गाईलाई, त्यो चाहिँ कहीँ न कतै अरूको चाहिँ एउटा आहारा भएको हुनाले, त्यो चाहिँ अलिकता गलत भयो।
आहारा भएको हुनाले गलत।
कस्तुरी मृग राख्दै गर्दाखेरि कुनै पनि धर्मको त्यहाँ आस्था नभएको हुँदा र कस्तुरी मृग चाहिँ विश्वबाट नै एउटा लोपोन्मुख जनावर भएको हुँदा संरक्षण गर्नुपर्छ भन्ने तपाईँको हिसाब है।
हजुर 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 हजुर।
यसो भन्दै गर्दाखेरि तपाईँलाई समाजमा, गाउँ समाजमा कतै मङ्गोल नेस अर्गनाइजेसनले होइन केवल मङ्गोलको मात्र अधिकारको कुरा गर्छ, मङ्गोल सभ्यताको मात्र कुरा गर्छ होइन, अनि हामी चाहिँ कहाँ जाने त? हामी जो आर्य नस्ल बोकेका छौँ होइन, हामी चाहिँ कहाँ जाने? कतै मङ्गोलले मङ्गोलको मात्र हकितको कुरा गरे हो भन्ने एउटा आरोप छ नि, यसलाई तपाईँले कसरी स्पष्टीकरण दिनुहुन्छ?
अब यसमा धेरैजनाले चाहिँ सामाजिक सञ्जालमा चाहिँ व्याख्या गरेको छ, मङ्गोल भनेको मङ्गोलियाबाट आएको हो भनेर चाहिँ कोही साथीहरूले चाहिँ भनेका छन्। तर चाहिँ मङ्गोलियन होइन, मङ्गोलियन भनेको एउटा राष्ट्रको नाम हो।
हजुर।
त्यसै कारणले चाहिँ हामी मङ्गोलियट, इङ्ग्लिसमा भन्दा हामी चाहिँ मङ्गोलियट हो।
हजुर।
त्यसै कारणले चाहिँ अब मङ्गोल हिजोको दिनमा चाहिँ हाम्रा बुढापाकाहरूले पनि सबैलाई थाहा छ, थाहा भएको कुराहरू।
हजुर।
थाहा भएको कुराहरू हुनाले हामी चाहिँ यो देशको मङ्गोल मूलवासी हो, ओरिजिनल पिपुल भन्छ हामी होइन।
हजुर।
त्यसै कारणले चाहिँ यहाँका चाहिँ जति पनि हाम्रा चाहिँ आर्यलाई छोडेर हामी यहाँका जति पनि हुनुहुन्छ गुरुङ, मगर, राई, लिम्बू, तामाङ, कोचे, मेचे, धिमाल, कामी, सार्की, पोडे, दमाई सबै हुनुहुन्छ। यहाँहरू यहाँका असली हामी भूमिपुत्र हौँ भन्ने लाग्छ। र चाहिँ अबको दिनमा हामीले कतै जान पर्छ जस्तो लाग्दैन, किनभने हामीले चाहिँ मङ्गोलले धेरै सङ्घर्ष गरेको छ, वैचारिक क्रान्ति हामीले चाहिँ सङ्घर्ष गरेको छ होइन। त्यसै कारणले राज्यले पनि हामीलाई चाहिँ त्यो तरिकाले हामीलाई चाहिँ दबाब पनि देख्दैन, तर हामीले चाहिँ त्यस्तो आन्दोलन गरेको पनि छैन। हामीले चाहिँ एकदम वैचारिक क्रान्ति धाराले हामीले काम गरिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि अब मङ्गोल राष्ट्रवाद आउनलाई के बेर छैन जस्तो लाग्छ मलाई, त्यही भन्न चाहन्छु म।
तपाईँहरूले कार्यक्रममा मङ्गोल नेस अर्गनाइजेसनको ब्यानरमा जुन किसिमले धर्मनिरपेक्ष भन्ने शब्दलाई मध्यनजर गरिएको छ होइन, कतिपय राजावादी आन्दोलनहरू पनि छन् होइन, नेपाल चाहिँ अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एउटा आन्दोलन छ। यसै बिचमा तपाईँहरूले चाहिँ धर्मनिरपेक्ष हामीले ल्याएको हो, यस कारणले गर्दाखेरि मुलुकमा धर्मनिरपेक्ष हुनुपर्छ भनेर भन्नुभएको छ होइन। तर फेरि कार्यक्रममा तपाईँहरूको बुद्धको फोटो देखिन्छ। यो विषयमा समाजमा चाहिँ अझै पनि त्यो चिजको चाहिँ कहीँ न कतै आरोप छ। त्यो भएर चाहिँ धर्मनिरपेक्ष भन्ने अनि फेरि बुद्ध धर्मलाई चाहिँ मान्ने, बुद्धको फोटो राखेर भन्ने त्यो आरोप छ।
यसमा यस्तै छ बुझाइ, हरेक मान्छेहरूको बुझाइको अनुसार हुन्छ। र बुद्धको फोटो राखेर हामीले कार्यक्रम किन गर्छौँ भन्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ महामानव सिद्ध डाक्टर महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँबाटै चाहिँ प्रेरित भएर नै हरेक कुराहरू चाहिँ सिकेर होइन यो देशको 80% मूलवासीलाई जगाएर हिँडेको कारणले गर्दा उहाँ महामानव हुनुभयो। त्यस्तै अनुसार सिद्ध बुद्ध गौतम बुद्धले पनि उहाँलाई चाहिँ मलाई नमान्नुहोस्, मेरो शिक्षाहरूलाई मान्नुहोस्, मेरो चाहिँ योलाई मान्नुहोस् भनेर उहाँले चाहिँ भनिसक्नु भएर उहाँलाई चाहिँ कुनै जातभातलाई चाहिँ उहाँलाई चाहिँ नदेखेको हुनाले सबैलाई अँगालेर हिँडेको कारणले गर्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसनमा पनि महामानव डाक्टर गोपालले पनि सबैलाई अँगालेरै हिँडेको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँ जस्तै व्यक्तित्व हुनुहुन्छ है भनेर हामीले सिद्ध बुद्धको फोटो र महामानव डाक्टर गोपाल गुरुङ गुरुजीको हामीले फोटो राखेको काम कार्यक्रम यसरी गर्छौँ।
तपाईँको हिसाबले बुद्ध धर्म होइन, त्यो एउटा दर्शन हो, जसलाई चाहिँ हामीले फलो गर्छौँ भन्नुभयो होइन।
दर्शन हो, हजुर हजुर
समानता, स्वतन्त्रता, भ्रातृत्व जस्तो दर्शन जन्माउने महामानवको चाहिँ हामीले तस्बिर राख्यौँ भन्नुभयो।
हजुर
तपाईँको थोरै व्यक्तिगत हिसाबमा जाउँ होइन, व्यक्तिगत मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्दै गर्दाखेरि यो सङ्गठन अझै पनि राज्य सत्तामा अझै पुग्न सफल भएको छैन होइन, सरकार चलाउन अझै सफल भएको छैन होइन।
हुन्छ, छैन।
यो सङ्गठनमा हिँडेर तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँको परिवार कसरी सन्तुष्ट छ अथवा साथ समर्थन छ कि छैन? समाजमा हेर्ने दृष्टिकोण कस्तो छ अहिले एमएनओमा हिँड्दै गर्दाखेरि तपाईँलाई त्यो विषयमा अलिकति बताइदिनुहोस्।
राम्रो प्रश्न राख्नुभयो तपाईँले। म अहिले यो मङ्गोल नेसनल अर्गनाइजेसनमा हिँडेको म 6-7 वर्ष भयो।
हजुर
मलाई चाहिँ फ्यामिलीबाट नै फुल सपोर्ट छ र मलाई साथीहरूबाट चाहिँ मेरो मलाई चिन्ने मेरो चेलीबेटी, मेरो चाहिँ नातागोताहरूले पनि मलाई त्यस्तै नगर मलाई भनेको पनि छैन, राम्रै छ भन्ने कुराहरू लाग्छ।
हजुर
हो, हामी मङ्गोल हो, यो देशको हामी चाहिँ भूमिपुत्र हो भन्ने कुराहरू लाग्छ। र चाहिँ हामीले अझैसम्म अझै पनि कुनै सिट एउटा तल्लो स्तरको चाहिँ पनि हामीले चाहिँ वार्ड अध्यक्ष पनि नजितेको भनेर चाहिँ कुरा व्याख्या त गर्छन् साथीभाइ, आफ्नो इष्टमित्र सबैले भन्छन्। तर हामीले के भने हामीले तपस्या गरेका छौँ, हामीलाई कसैलाई काटमार गरेको छैनौँ, कसैले केही गरेको छैनौँ। किनभने हामी हाम्रो भाग खोजेको हो। आर्यहरूले त आएर त हाम्रो भाग खोजेको छ नि त। अब हामीले चाहिँ आर्यहरूसँग हाम्रो हो यो देश, हाम्रो हो, यो संविधानमा चाहिँ हाम्रो मूलवासी लेखा भनेर त हामीले चाहिँ मागेको हो नि त। उहाँसँग त हाम्रो उसको सम्पत्ति हामीले त मागेको छैन, हाम्रो सम्पत्ति मागेको छौँ। यो देशको 80% मूलवासी हो हामी। हामी चाहिँ जनजाति आदिवासी होइन। जनजाति आदिवासी भनेको चाहिँ तपाईँको यो घर नभएको, जग्गा जमिन नभएको, देशविहीन भएको व्यक्तित्वलाई नै यो जनजाति भन्ने चाहिँ एउटा भन्छ होइन।
हजुर
र चाहिँ त्यसको चाहिँ पुष्टिकरण अझै पनि दियो भने धेरै लामाहरू छन्। तर चाहिँ तपाईँहरूले चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको फेसबुक सञ्जालमा गएर हेर्न पनि सक्नुहुन्छ। हाम्रो ठुल्ठुला वक्ताहरूले चाहिँ बोल्नु भएको छ होइन। यसै क्रममा गर्दाखेरि चाहिँ मलाई सबैबाट चाहिँ राम्रै छ, सन्तुष्टि छ।
हुन्छ, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। नगरको अधिवेशनको तयारीमा हुनुहुँदो रहेछ, यसको लागि चाहिँ शुभकामना पनि छ। आफ्नो कार्यकाल पुरा गर्नुभएको रहेछ र अधिवेशन गर्ने जुन तयारीमा हुनुहुन्छ है, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद छ। हस् त, हजुरलाई पनि धन्यवाद। जय मङ्गोल।